जय मसीह। मेरो नाम सीता तामाङ। म धादिङ झारलाङ कलङमरङमा जन्मेको थियो। मेरो जन्म चाहिँ कलङमरङमा भएको थियो। म क्रिस्चियन परिवारमै जन्मेको थियो। साधारण क्रिस्चियन परिवारमै जन्मेको थियो। सुरुमा चाहिँ म जन्मिँदाखेरि चाहिँ मेरो बुवा मम्मीले प्रभुलाई पाउनु भएको थियो, तर त्यतिखेर चाहिँ बुवा मम्मी साधारण विश्वासी मात्रै थियो। अहिले मेरो बुवा 70 65 75 वर्ष जति भइसक्यो। अहिले चाहिँ सेवकाई, पास्टर सेवकाई गर्दै हुनुहुन्छ। सानैदेखि नै म एकदमै चर्च जान मन पर्थ्यो, बाल सङ्गति जान मन पर्थ्यो। म सानैदेखि मेरो त्यो दिदीबहिनीहरू बुवा मम्मीहरूले डोराएको होइन कि त्यतिखेर म सानैदेखि नै मलाई यति धेरै मन पर्थ्यो। अनि एकचोटि याद छ कि चर्च चाहिँ धेरै टाढा जानु परेको थियो। हाम्रो चर्च अहिले चाहिँ छुटेर हामी नजिकै छौँ। अनि त्यतिखेर चाहिँ धेरै टाढा जानु परेको थियो। अनि एक ठाउँमा चाहिँ कुकुरले लखटेर हामी तिनजना जाँदाखेरि चाहिँ त्यही पानीको खाल्टोभित्र पसेको, त्यो चाहिँ कहिले पनि बिर्सिँदैन म बाल सङ्गतिमा जाँदाखेरि। अनि त्यसरी हुँदाहुँदै प्रभुसँग म सानैदेखि एकदमै मन पर्थ्यो र नजिक हुन मन लाग्थ्यो प्रभुसँग चाहिँ। म पनि सानोमा 3-4 वर्षको उमेरमा एक महिनासम्म एकदमै सिरियसली नै बिरामी भएको थियो अरे मम्मीले भन्नुभएको। त्यतिखेर चाहिँ अनि प्रभुलाई पाउनु भएको कारणले गर्दा धेरैजना घरमै बसेरै दिन रातै बसेरै प्रार्थना गर्नुभएको थियो अरे मलाई, मेरो निम्ति चाहिँ। अनि जहाँसुकै धेरै ठाउँको मान्छेहरू बोलाएर चाहिँ प्रार्थना गर्नुभएको थियो अरे। अनि एक दिन चाहिँ मेरो बुवा मम्मी सल्लाह गर्नुभएको थियो अरे, अब चाहिँ अनि त्यो ठाउँ जान्छु, पतिजो भन्ने ठाउँमा चाहिँ त्यतिखेर अगुवाहरू थियो अरे। अनि सुरु सुरु विश्वासीहरू भएको कारणले गर्दा अनि आज चाहिँ यताको मान्छे बोलाउँछु भनेर जानुभएको थियो अरे। एक महिनापछि चाहिँ अनि त्यहाँको मान्छेहरू ढोकामा आइपुग्ने बित्तिकै चाहिँ मेरो आँखा खोलेको थियो अरे। एक महिनापछि चाहिँ म धेरै सिरियस नै नबोल्ने अनि के अरे इसारा मात्रै गर्थ्यो अरे। म जान्छु है भन्दाखेरि नाइ गर्दाखेरि यस्तो गरेको थियो अरे मम्मीले भन्नुभएको थियो। अनि त्यसै कारण मलाई चाहिँ लाग्छ अहिले मलाई सुरुदेखि नै पहिल्यैदेखि नै प्रभुले नै चुन्नुभएको जस्तो लाग्छ। किनकि आज मेरो 4 दिदीबहिनी 2 दाजुभाइमा चाहिँ एकदमै प्रभुसँग नजिक भएको चाहिँ म मात्रै छु। प्रभुले नै मलाई चुन्नुभएको जस्तो लाग्छ। यसरी म मेरो गवाही भन्नुपर्दाखेरि चाहिँ म सानैदेखि पढाइको लागि चाहिँ घर छोडेर, आफ्नो गाउँ छोडेर चाहिँ टाढा जानु परेको थियो द्वार्खा भन्ने ठाउँमा। मलाई 4 कक्षामै बुवाले द्वार्खा भन्ने ठाउँमा भर्ना गरिदिनु भयो। त्यहाँ जाने अनि त्यहाँ गएर पढ्ने मौका पाएको थियो मैले। त्यतातिर चाहिँ क्रिस्चियनलाई एकदमै घृणा गर्ने बुद्धिस्टहरू थियो धेरैजना। अनि तिनीहरूको त्यो गाउँ नै बुद्धिस्ट थियो। अनि एक घर चाहिँ अनि क्रिस्चियन परिवार थियो। अनि त्यो क्रिस्चियन परिवारमा चाहिँ म चाहिँ त्यो घरमा बसेर पढेको थियो है। अनि त्यो घरको मान्छेहरू चाहिँ धेरै ख्रिस्टमा चाहिँ एकदमै सतावट, दुःख कष्ट भोगेर आउनुभएको रहेछ। त्यतिखेर म जाने बेलामा पनि धेरै छिछि दूर दूर गर्थ्यौँ। धारामा जाँदा पनि धारा 3टा थियो। त्यो 3टा धारामा चाहिँ एउटा चाहिँ हामी क्रिस्चियनहरूको धारा भनेर युज गर्थ्यौँ। अनि त्यो घर परिवारले मलाई बिहानै बेलुकै एकदमै प्रभुसँग नजिक भएको मेरो जीवन अहिलेसम्म प्रभुसँग यतिसम्म आइपुगेको कारण चाहिँ म त्यो परिवारको कारण जस्तो पनि लाग्छ, प्रभुको योजना पनि होला। म त्यो घरमा सुरुमा हामी 3जना 4जना, मेरो भाइ पनि थियो, 4जना त्यही घरमा हामी डेरो लिएर बसेको थियौँ। पछि चाहिँ मेरो साथीहरूले नपढ्ने भनेर उनीहरू छोडेर सबै सामान बोकेर घर फर्किनु भयो। अनि मलाई चाहिँ धेरै पढ्न मन लाग्थ्यो। त्यतिखेर म धेरै दुःख गरेर पढेको थियो।
म बिहानै बेलुकै घाँस काट्नु पर्थ्यो अरूको घर। म बिहान पनि एक डोको घाँस काटेर मात्रै स्कुल जानु पर्थ्यो, अनि बेलुका आएपछि पनि एक डोको घाँस काट्नु पर्थ्यो। म मेरो साथीहरू नबसेपछि चाहिँ म परिवारसँग त्यसरी मिलेर बसेको थियो। अनि मलाई खाना खानलाई पनि धेरै लाज लाग्थ्यो। दिदी थियो, त्यही घरमा दिदी थियो, दाइ थियो। अनि त्यहीँको दाइले खानै नखाएर मलाई लाज लाग्थ्यो पनि। म त्यतिखेर शारीरिक रूपमा धेरै कमजोरी थियो, रोगी थियो। अनि खानै नखाने रहेछ भनेर दाइले त धेरै जिस्काउनुहुन्थ्यो। अनि धेरै डर लाग्थ्यो मलाई, सानैदेखि धेरै डर लाग्थ्यो। अनि पाखातिर घरभन्दा टाढा जानु पर्थ्यो, घाँस काट्न जाँदाखेरि चाहिँ धेरै डर लाग्थ्यो मलाई। पढाइको सिलसिलामा चाहिँ त्यसरी मैले धेरै दुःख गर्यो। पछि चाहिँ फेरि साथीहरू, त्यही साथीहरू फर्केर आउनुभयो। अनि साथीहरूसँगै फेरि डेरा लिएर बस्यो। डेरा लिएर बस्ने बेलामा पनि हामी धेरै दुःखले पढेको थियो। पहिला 10 कक्षासम्म त्यही ठाउँमा हामीले पढेको थियो। अनि धेरै दुःख थियो हामीलाई। गाउँबाट पिठो बोकेर, तरकारी बोकेर, अनि दाउरा समेत हामी गाउँबाटै ल्याउनु पर्थ्यो। मेरो बुवाले दाउरा पुर्याउन आउनुहुन्थ्यो, दिदीले दाउरा पुर्याउन आउनुहुन्थ्यो। म सानै थियो, 12-13 वर्षै भयो होला। म 4 कक्षादेखि नै त्यसरी पढ्न जाँदाखेरि चाहिँ धेरै दुःख गरेको थियो। अनि दुःखको साथसाथै प्रभुमा हुर्किने मौका पनि मैले त्यही ठाउँमा पाएको थियो। मलाई त्यस्तै लाग्छ, किनकि राति पनि सङ्गति हामीलाई सङ्गति दिन्थ्यो त्यो दिदीले। अनि बिहान पनि जहिले उठाएर डिभोसन गराउनुहुन्थ्यो, डिभोसन गर्थ्यो, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, सबैलाई पालो पालो गर्नुहुन्थ्यो त्यो दिदीले। किनभने थोरै परिवार थियो, आफ्नो घर परिवार मात्रै सङ्गति गरेको थियो। त्यसै कारण हामीले धेरै मौका पाएको थियो त्यतिखेर, सबै कुरा सिक्ने मौका पाएको थियो। अनि हुँदाहुँदै म 9मा फेल भयो। सङ्गति जान्थ्यो जहिले पनि, स्कुल जाने मान्छेले स्कुल छोडेर सङ्गति, सेमिनार अनि यो प्रार्थना मिटिङहरू हुन्थ्यो, अनि उपवासहरू हुन्थ्यो। जहिले पनि हामी त सङ्गतिमा मात्रै दौडिन्थ्यो। म र मेरो साथी एकजना छ, दुईजना त्यसरी सङ्गतिमा दौडिन्थ्यो। म चाहिँ फेरि 9मा फेल भएछ। फेल भएपछि चाहिँ मेरो बुवा रिजल्ट लिन जाने बेलामा चाहिँ तिम्रो छोरीलाई तिम्रो प्रभुले पास गराइदिएन भनेर भन्नुभयो अरे सरले चाहिँ रिजल्ट लिन जाँदा। अनि त्यसपछि चाहिँ मैले त्यो ठाउँ छोड्यो। 9 कक्षामा चाहिँ, 10 कक्षा चाहिँ म धादिङको खहरे भन्ने ठाउँबाट मैले एसएलसी दियो। एसएलसी पास भयो म त्यो ठाउँबाट चाहिँ। अनि एसएलसी पास गरेर चाहिँ म पढ्नको +2 पास पढ्नको निम्ति चाहिँ नुवाकोट पुग्यो, ए त्रिशुलीमा म 2 वर्ष होस्टेल बसेर पढ्यो। अनि त्यतिखेर चाहिँ होस्टेल बसेर पढेको थियो। त्यो +2 पास पढ्दा पढ्दा पढ्दै नै हो मैले यसरी त्यो सेकुलर गीत रेकर्ड गर्ने मौका पनि पाएको थियो। एकजना हाम्रै गाउँको दाइ, अहिले पनि ऊ सिङ्गरै हुनुहुन्छ, उसले गीतहरू धेरै गाउनुहुन्छ। मलाई पनि म धेरै गाउने गर्थ्यो प्रभुको गीतहरू चाहिँ। जहिले पनि त्यो सेमिनारहरूमा जहाँ पनि मलाई एकदमै गाउन मन लाग्थ्यो। अनि त्यसै कारण मेरो स्वर अलिकति राम्रो पनि थियो भन्नुहुन्थ्यो, आफूलाई त्यस्तो लाग्दैन है। अनि मलाई ल एउटा गीत रेकर्ड गरिदिनु, गाउनु भनेर अनि गीत रेकर्ड गऱ्यो। त्यतिखेर चाहिँ मेरो बुवाले मैले गीत रेकर्ड गरेको कुरा थाहा पाउनु भएछ। म कोटेश्वरमै थियो, यहीँ काठमाडौँमै। अनि गाउँमा बुवाले थाहा पाउनु भएछ। अनि मेरो बहिनीले भन्नुभएको थियो, काकाको छोरीले, अनि तिम्रो बुवा चाहिँ धेरै चित्त दुखेको छ, अनि तिमी चाहिँ त्यसरी सेकुलर गीत गाएको अनि संसारतिर नै जाने रहेछ, मेरो पाइला नटेक्ने रहेछ, यसलाई मैले आशा गरेको थियो, यो यसरी गयो भनेर भन्नुभएको थियो अरे। मलाई त्यस्तो भन्नुभएको थियो। अनि ठ्याक्क म दसैँमा गाउँ जाँदाखेरि पनि मेरो बुवाले मैले सोचेको थियो मेरो पछि चाहिँ तिमी छ भनेर सोचेको थियो, तर तिमी यस्तोमा गयो भनेर भन्नुभएको थियो। अनि त्यो गीत गाएको मान्छेहरूलाई तर नबुझेर त्यतिखेर चाहिँ अहिले चाहिँ गीत गाएको मान्छेहरू धेरै ठाउँ ठाउँ है देश विदेश घुम्न पाउँदो रहेछ। अनि सबैले चिन्ने मौका पनि, हुन त संसारको मान्छेले चिन्नु पर्दैन, हामी चाहिँ प्रभु येशू ख्रीष्टको सन्तानहरूलाई चाहिँ परमेश्वरले चिन्नुभए हुन्छ। अनि बुवाले चाहिँ संसारतर्फ पो जाने रहेछ भनेर बुवाले कुरा गर्नुभयो। राति चाहिँ दसैँतिर घर जाने बेलामा चाहिँ धेरै कुराकानी गरेर बस्यो, रोयो पनि। अनि त्यसपछि चाहिँ मैले गीत गाउन छोड्यो। एकचोटि चाहिँ मलाई त्यस्तो मौका आएको थियो। अनि त्यसपछि बुवाले त्यस्तो भन्नुभएपछि चाहिँ बुवाको इच्छा होइन रहेछ यो, म अब गर्दिनँ भनेर मैले सोचेको थियो। त्यहाँदेखि म गएन पनि, मलाई त्यस्तो अफर आएन पनि। एकचोटि गीत गाउँदा मलाई एकचोटि त्यो सेमजङको दाइले म तिमीलाई एउटा गीत दिन्छु, मेरो गीत पनि गाइदिन भन्नुभएको थियो। एकचोटि भेटेर चाहिँ एउटा गीतहरू किन्नुपर्ने रहेछ नि त, थाहा थिएन। गीत रेकर्ड गर्ने बेलामा चाहिँ आफैले एउटा गीत दिन्छु, मेरो रेकर्ड के अरे गाइदिनु भन्नुभएको थियो। अनि त्यसरी त्यसरी गयो। अनि पछि त्यो लाइनमा चाहिँ म गएन, सोचेन पनि, मैले त्यस्तो खोजेन पनि। अनि यसरी नै यही अहिलेसम्म म प्रभुमा एकदमै नजिक छु। म जस्तो सुकै अवस्था आइपरे तापनि प्रभुलाई म छोड्दिनँ पनि, म प्रभुमा अगाडि बढ्नेछु पनि। अनि म अहिलेसम्ममा चाहिँ एकदमै प्रभुमा राम्रै छु, एकदमै विश्वास लाग्छ प्रभुमा, एकदमै आनन्द लाग्छ। जस्तो सुकै दुःख कष्ट आइपरे तापनि मलाई चाहिँ एकदमै आनन्द लाग्छ। टेन्सन भयो अनि केही के अरे चिन्ता फिक्री भयो भने म बाइबल खोलेर हेर्छु, एकदमै आनन्द लाग्छ। यसरी नै म अहिले सेवकाईमै छु, मनोहरा मण्डलीमा दिदीबहिनीहरूको बिचमा म सेवकाई गरिरहेको छु। अनि म सानैदेखि नै बाइबल कलेज पढ्ने मन थियो मलाई चाहिँ। मैले भन्थ्यो साथीहरूलाई, म त 8 कक्षा मात्रै पास गरेर बाइबल कलेज जान्छु भनेर सोचेको थियो, भनेको थियो पनि साथीहरूलाई। अनि मैले भनेको कुरा पुरा गर्न सकेन। म बिहे गरेर चाहिँ, बिहे गर्नुभन्दा अगाडि बाइबल कलेज जान्छु भनेर यता ललितपुरमा हुनुहुन्छ पास्टर काम पास्टरले मलाई उता उहाँको गाउँतिर मणिपुरतिर चाहिँ बाइबल कलेज पढ्न जान्छु भनेर सबै कुरा मिलाउनु भएको थियो, भन्नुभएको थियो। उहाँको दिदी हुनुहुन्छ, त्यहीँ बसेर पढ्नु, म कुरा चलाउँछु भन्नुभएको थियो। अनि पछि चाहिँ त्यो ठाउँमा पनि जान सकेन। बिहेपछि चाहिँ हामी दुईजना नै केरला गयो पढ्नको लागि भनेर, बाइबल कलेज पढ्छु भनेर गयो। तर त्यहाँ पनि म आफै बस्न सकेन, नयाँ ठाउँ नयाँ परिवेश, अनि बिहे गर्ने बित्तिकै त्यहाँ जानु परेको थियो। वैशाखमा बिहे गर्यो, वैशाखको अन्तिमतिर चाहिँ हामी त्यही महिनामा चाहिँ बिहे गरेर एकछिन नै बसेन, एक हप्ता जति घर बस्यो होला त्यो कागजपत्रहरू बनाउनको लागि। त्यसपछि हामी केरला गयौँ, त्यहाँ बस्न सकेन, बाइबल कलेज पढ्नको लागि गएको थियो। त्यहाँबाट 2 हप्ता बसेर हामी फर्केर आयो। मेरै कारणले मलाई त्यो ठाउँमा एकदमै खानेकुरा पनि छुट्टै किसिमको, मान्छेहरू पनि त्यस्तै त्यस्तै, कहिले नदेखेको, कहिले ड्रेसअपहरू पनि त्यस्तै, मनै नपर्ने, सबै कुरा मन नपर्ने। अनि 3 चोटिसम्म चाहिँ मलाई लामा दाई भन्ने दाईले फकाउनु भएको थियो। एकचोटि मैले चाहिँ मेरो हस्बेन्डलाई मलाई छुट्टा छुट्टै कलेज भन्नुभएको थियो, लेडिजको छुट्टै जेन्ट्सको छुट्टै भन्नुभएको थियो। अनि त्यसरी हुँदैन, सँगै बस्ने भनेर मैले भनेको थियो। अनि त्यसरी फेरि दाइले कुरा मिलाएर मिलाएर फेरि हामी दुईजनालाई सँगै राख्नुभएको थियो। लेडिजहरू बस्ने ठाउँमा चाहिँ हामीलाई एउटा रुम दिनुभएको थियो। त्यहाँबाट पनि उहाँलाई फेरि कलेज आउनको लागि चाहिँ धेरै टाढा भयो भनेर मैले फेरि मानेन। अनि बस गाडी चढ्नुपर्ने, हामीसँग पैसा हुँदैन के के भनेर म मानेन। अनि त्यसपछि चाहिँ म साइकल किनिदिन्छु भन्नुभएको थियो उहाँले, ल तिम्रो बुढोलाई साइकल किनिदिन्छु, साइकलमा हिँड्नुहुन्छ भन्नुभएको थियो। त्यहाँबाट पनि मैले मानेन, मलाई बस्नै मन थिएन। अनि म त्यस्तो बहाना बनाउँदा बनाउँदा अनि लास्टमा चाहिँ खानेकुराहरू पनि त्यस्तै थियो। अनि खान मन लागेन, खानेकुरा मिठो भएन भन्यो मैले। अनि त्यतिखेर फेरि त्यो दाइले फेरि ल खानेकुरा आफै पकाएर खानु, भाँडाकुँडा किनिदिन्छु, रासन किनिदिन्छु भन्नुभएको थियो। अनि त्यसपछि ल भनेर बस्यो। फेरि बस्नै मन थिएन, बस्नै मन थिएन, फेरि नबस्ने नै भनेर तिनचोटिको पालो चाहिँ त्यो दाइले पठाइदिनु भयो। अब उता गएपछि चाहिँ तिमीले यति सम्झिन्छ, यति पछुतो लाग्छ बहिनी भनेर भन्नुभएको थियो। त्यस्तै भयो, फर्केर आयो। अनि यहाँ एफएनए चर्चमा बाइबल कलेज जोइन गर्न आयो। तर कारणवश धेरै कुराहरू छ म भित्र चाहिँ त्यतिखेर मैले पढ्न नपाएको कुराहरू। अनि एक हप्ता अगाडि बुढो जानुभएको थियो, उहाँ सेलेक्ट भयो। अनि एक हप्ता पछाडि म गयो। त्यस्तै कारणले गर्दा म त्यहाँ बस्न सकिनँ, म त्यो कलेज मैले पढ्न पाइनँ। अनि अहिले चाहिँ त्यही कलेजको म डिप्लोमा चाहिँ गर्दैछु, त्यही एफएनए चर्चकै उसबाट चाहिँ। बप्तिस्मा चाहिँ मैले 61 सालमै होला, 61 सालतिर बप्तिस्मा म सानैमा लिएको थिएँ। मैले बप्तिस्माको बारेमा केही पनि थाहा थिएन। अहिलेको त्यो बच्चाहरूलाई चाहिँ सबै क्लास दिन्छ नि त, अगुवाहरू पास्टरहरूले क्लास दिन्छन्, सिकाउनुहुन्छन्। अनि मलाई चाहिँ केही पनि थाहा थिएन बप्तिस्माको बारेमा पनि। मलाई यति मात्रै थाहा थियो कि बप्तिस्मा लिएपछि चाहिँ पाप गर्नु हुँदैन रे, प्रभुसँग धेरै नजिक हुन्छ रे भन्ने कुरा मात्रै थाहा थियो मलाई। यो कुरा चाहिँ यस्तो, म चाहिँ त्यो 9 कक्षा पढ्दाखेरि नै हो, म धेरै नै रोगी थियो कि, धेरै नै रोगी थियो, शारीरिक रूपमा धेरै नै रोगी थियो। अनि धेरै प्रभुको सेवकाईमा चाहिँ हिँड्थ्यो म। हिँड्दाखेरि म हिँड्दा हिँड्दै अनि त्यो उपवासको टोली थियो हाम्रो गाउँतिर, उपवासमा हिँड्ने, के अरे धेरै टाढा उपवास जान्थ्यौँ हामी। अनि 9 कक्षा 10 कक्षातिर नै हो, उपवास जाने बेलामा चाहिँ म र मेरो बहिनी थियो एकजना, हामी दुईजना त्यो के अरे चिन्दै नचिनेको पास्टरहरू चिन्थ्यो अलिअलि। अनि तिनीहरूसँग हाम्रो चर्चबाट हाम्रो गाउँबाट चाहिँ अलि हामीलाई डोर्याउने कोही पनि थिएन। हामी दुईजना मात्रै अर्काको चर्चबाट त्यसरी खोजेर गएको थियौँ। जाने बेलामा चाहिँ हामी घरबाट निस्किएर ठ्याक्क 7 दिनपछि मात्रै, एक हप्तापछि मात्रै घर आइपुगेको थियौँ। हिउँमा हिँड्नु पर्थ्यो, चप्पल लाउँथ्यो, जुत्ता थिएन त्यतिखेर। मेरो खुट्टाबाट त्यो हिउँले खाएर रगतै रगत निस्किरहेको थियो, तर दुख्दैन थियो। अनि त्यसरी जाने बेलामा चाहिँ मलाई एकदमै उतो लाग्थ्यो। मेरो मम्मीले त्यतिखेर चुरोट खानुहुन्थ्यो। अनि मैले घरमा आएर चाहिँ मम्मीलाई क्षमा मागेर, प्रभुसँग क्षमा मागेर मम्मीलाई पनि भन्न लगाएर, मम्मी आजदेखि चाहिँ म यो चुरोट खाँदैन भनेर तपाईँले मलाई भन्नु, तपाईँको हातबाट मलाई दिनु भनेर मैले मागेको मागे गर्यो, मागेको मागे गर्यो, मम्मीले दिनु भएन। त्यहाँ छ, आफै लिन जाऊ, आफै लिन जाऊ भन्नुभयो। अनि होइन मम्मी, तपाईँको हृदयबाटै आजदेखि चाहिँ म खाँदिनँ भनेर मलाई दिनु, म के अरे आगोमा जलाइदिन्छु भनेर माग्यो। माग्दा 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 मम्मीले निकालेर दिनुभयो रिसले। अनि दिनुभयो, मैले प्रार्थना गरेर आगोमा जलाइदियो मम्मीको चुरोट चाहिँ मागेर। अनि जलाइदियो। अनि धेरै समयसम्म मम्मीले फेरि पनि लुकेर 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 चुरोट खानुहुन्थ्यो अरे।
अनि पछि म त्यसरी हिँड्दा हिँड्दा म धेरै उपवासमा धेरै हिँड्थ्यो, हिउँमा जानु पर्थ्यो धेरै लेखतिर एकदमै। अहिले सम्झिँदा त म कसरी पुग्यो जस्तो लाग्छ कि त्यो ठाउँमा एकदमै उकालै उकालो थियो नि त, त्यो पनि हिउँै हिउँमा, कहिले त यति धेरै ठुलो त्यो वन जङ्गलभित्र यति धेरै गाह्रोले हिँडेको थियो। तर त्यतिखेर मलाई गाह्रो लागेको थिएन। सबैजनाले हालेलुया हालेलुया भनेर हिँड्नु केही पनि हुँदैन भनेर सिकाउनु भएको थियो। त्यसरी हिँड्दा एउटा आत्मविश्वास पनि त्यसरी भनेर हिँड्दा बल आएको जस्तो पनि लाग्थ्यो। त्यसरी हिँडेको थियो। मम्मीलाई त्यस्तो गरेको थियो मैले। अनि पछि चाहिँ मम्मीले 2 सालपछि चाहिँ मम्मी आफैले चुरोट छोड्नुभयो। मम्मी पनि फेरि त्यसरी नै उपवासमा हिँड्न थाल्यो, त्यही टोलीहरूसँग उपवासमा हिँड्न थाल्यो। मेरो मम्मी उपवासमा जाँदाखेरि पनि त्यो ठाउँ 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 प्रार्थना गरेर जान्थ्यौँ हामी त। प्रार्थना गरेर जाने बेलामा त्यस्तै गर्ने बेलामा मेरो मम्मी त एक ठाउँ एक साइडपट्टि गएर चाहिँ ऊ चुरोट खानुहुन्थ्यो अरे, लुकेर चुरोट खानुहुन्थ्यो अरे। अब त लास्ट यति मात्रै खान्छु भनेर चाहिँ चुरोट खानुहुन्थ्यो अरे। त्यसपछि चाहिँ चटक्कै छोड्नुभयो मम्मी पनि। सुरुमा त्यसरी त्यो आत्मिक रूपमा मलाई एकदमै हौसला बलियो जस्तो लाग्छ त्यसरी उपवास हिँड्ने बेलामा चाहिँ। त्यसपछि बुवा जानुभयो, त्यसपछि मम्मी जानुभयो। सुरुमा म अनि फेरि मैले बुवालाई लानुभयो, पछि चाहिँ फेरि मम्मीले पठाउनु भयो। अनि त्यसरी हामी अगाडि बढिरहेको थियो। मलाई धेरै आफ्नो दिदीबहिनीहरू भाइ बहिनीहरूको टेन्सन हुन्थ्यो। मेरो कान्छो भाइ पनि सानैदेखि काठमाडौँमै होस्टेल बस्थ्यो। त्यसलाई त्यो भाइ चाहिँ सङ्गति जान पाउँदैन थियो, सङ्गति जाँदैन थियो। अनि उसले +2 पछि चाहिँ के अरे 10 पछि चाहिँ ऊ हामीसँगै आयो। हामी विवाह भएपछि उहाँले धेरै हुर्काउनु भयो। सुरवीरजीले चाहिँ सबै कुरा बताएर यस्तो हो उसो उस्तो हो भनेर चाहिँ प्रभुमा धेरै हुर्काउनु भयो। भाइलाई पनि भाइले पनि अहिले नयाँ जीवन पाएको छ। अनि भाइ पनि अहिले रोमानियामै सेवकाईमै हिँड्छन्, सङ्गति निरन्तर जान्छन्, खुसी लाग्छ, सधैँ चर्च जानुहुन्छ। अनि एउटा भाइ चाहिँ, एकजना भाइ चाहिँ अहिलेसम्म प्रभुमा आएको छैन, एकदमै दुःख लाग्छ। प्रार्थना गर्दैछु भाइको लागि पनि, एक न एक दिन त भाइ पनि आउने नै छ भनेर विश्वास छ प्रभुसँग। मैले चाहिँ यसरी प्रभुलाई पाएको थियो है। मलाई चाहिँ एकदमै सानैदेखि मलाई प्रभुसँग नजिक हुने इच्छा थियो। अनि प्रभुसँग नजिक भएर पनि अशान्तिमा भएकाहरूलाई शान्ति दिनुहुन्छ प्रभुले, अनि उद्धार दिनुहुन्छ, आनन्द जीवन दिनुहुन्छ प्रभुले। चाहिँ हाम्रो यो पुरानो जीवन होइन कि नयाँ जीवन दिनुहुन्छ हामीलाई। संसारमा जति पनि धन सम्पत्तिले भरिपूर्ण छ है, तर त्यो मानिसहरू अशान्तिमा हुनसक्छ, अशान्ति हुन्छ पनि। तर हामीसँग केही नहुँदा पनि एकदमै आनन्द लाग्छ मलाई, एकदमै आनन्द। मैले जति पनि दुःख गरेर आयो अनि दुःख भोग्यो, म समस्या झेल्दै आयो, तपाईँहरू पनि यस्तो अवस्थामा हुनुहुन्छ होला। तपाईँहरूलाई पनि परमेश्वरले एक न एक दिन त्यो समस्याको समाधान गर्नुहुनेछ अनि ती समस्याको हल हुनेछ। अनि यदि तपाईँहरूको घर परिवारमा पनि यसरी पूर्ण रूपमा प्रभुलाई नचिनेको व्यक्तिहरू हुनुहुन्छ भने एक न एक दिन प्रभुको समय आउनेछ, प्रभुले उहाँहरूलाई पनि डोर्याउनु हुनेछ, तपाईँहरूको प्रार्थना सुन्नुहुनेछ एक न एक दिन चाहिँ। जति पनि दुःख कष्ट गरिरहनु भएको छ तपाईँहरू धैर्य हुनुहोस्। अन्त्यमा म के भन्न चाहन्छु भने मेरो यो छोटो गवाही हेरेर तपाईँहरू पनि आशिषित हुनुभयो होला। म मेरो गवाही यति नै भन्न चाहन्छु। सबैजनालाई फेरि जय मसीह, नमस्ते।